यहोशू 24 अध्यायको 15 पद। तर यदि परम प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछ। चलो भन्नुहोस् त, तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछ। आमेन। यो वचनलाई म धेरै अघिदेखि नै यो पुलपिटमा ल्याउन चाहिरहेको थिएँ, किनभने म मण्डलीमा दुईटा कुरा सधैँ चाहिराखेको हुन्छु अनि दुईटा कुराको लागि सधैँ प्रार्थना गरिराखेको हुन्छु। एउटा चाहिँ नयाँ आत्मा, नयाँ मानिसहरू, अनि अर्को चाहिँ मण्डलीमा नयाँ सेवकहरू, धेरै सेवकहरू, किनकि प्रभुको राज्यमा धेरै सेवकहरूको खाँचो छ। प्रभु स्वयंले भन्नुभएको छ, फसल प्रशस्त छ तर खेतालाको कमी छ, यसकारण खेताला पठाइदिउन् भनेर फसलका प्रभुलाई प्रार्थना गर, प्रभु स्वयंले भन्नुभएको छ। आजको वचनको शीर्षक चाहिँ प्रभुको सेवा गर्नु। चल भन्नुहोस् त, प्रभुको सेवा गर्नु। अनि यसरी नसम्झिनुहोस्, ए यो वचन त आज मेरो लागि होइन रहेछ, ए यो वचन त आज अगुवाहरूको लागि रहेछ, भोलिन्टियरहरूको लागि रहेछ। होइन, यो वचन सबैको लागि हो। सबैले फेरि एकचोटि भन्नुहोस् त, तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछ। चल भन्नुहोस् त, परम प्रभुको सेवा। के हो परम प्रभुको सेवा गर्नु भनेको? बुझ्ने भाषामा प्रभुको लागि केही गर्नु, प्रभुको लागि काम गर्नु। तर सुन्नुहोस्, खालि प्रभुको सेवा गर्नु भनेको परमेश्वरको लागि केही गर्नु मात्र होइन। खासमा हाम्रो जीवन पूर्ण रूपमा उहाँलाई सुम्पनु अनि उहाँको इच्छा र योजनालाई हाम्रो जीवनमा प्राथमिकतामा राख्नु। प्रभुको सेवा गर्नुमा चाहिँ समर्पणता पर्छ अनि प्राथमिकता पर्छ। हाम्रो जीवन पूर्ण रूपमा उहाँलाई सुम्पिनु अनि उहाँको इच्छा र योजनालाई प्राथमिकतामा राख्नु, यो चाहिँ उहाँको सेवा गर्नु। पहिलो कोरिन्थी 15 अध्यायको 58 पद हामी पढ्नेछौँ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, प्रभुको काममा सधैँ बढ्दै जाओ। चलो भन्नुहोस् त, प्रभुको काममा, प्रभुको सेवामा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15 अध्यायको 58 पद हामी सबैको लागि हो। यो पदले भनेको हामी सबैको लागि हो। यो खालि त्यति बेलाको कोरिन्थीको मण्डलीको लागि मात्रै होइन, यो खालि अहिलेको मण्डलीको पास्टर, अगुवा, सेवकहरूको लागि मात्रै होइन, हरेक मण्डलीको विश्वासीहरूको लागि हो। परमेश्वर हामीले उहाँको सेवा गरेको चाहनुहुन्छ। परमेश्वर हामीलाई उहाँको सेवा गर्न बोलाउनुहुन्छ। प्रभुको सेवा, सबैले भन्नुहोस् त, प्रभुको सेवा। प्रभुको सेवा गर्नु भनेको खासमा उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा मान्नु, उहाँको आदर गर्नु र आफूलाई उहाँको उद्देश्यको लागि, उहाँको उद्देश्य पुरा हुने काममा उपलब्ध गराउनु, यो प्रभुको सेवा गर्नु। खालि केही प्रभुको लागि केही गरिदिनु त्यो मात्रै होइन है, पुरा रीतिले उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा पालन गर्नु, उहाँलाई आदर गर्नु अनि आफूलाई उहाँको उद्देश्यमा सुम्पिनु, उहाँको उद्देश्यमा आफूलाई उपलब्ध गराउनु। प्रभुको सेवा गर्नु भनेको खालि मण्डलीमा प्रचार गर्नु, क्वायरमा बसेर गीत गाउनु अथवा कुनै पद धारणा गर्नुभन्दा बढी हो। हामी विभिन्न तरिकाले प्रभुको सेवा गर्न सक्छौँ प्रियहरू। चलो हुनुहोस् त, हामी विभिन्न किसिमले, विभिन्न तरिकाले प्रभुको सेवा गर्न सक्छौँ।
प्रार्थनाद्वारा है, हामी प्रार्थनाद्वारा प्रभुको सेवा गर्न सक्छौँ। प्रभुसँग प्रार्थना गर्ने अनि अरू मानिसहरूको लागि प्रार्थना गर्ने, सुसमाचार प्रचारद्वारा हामी प्रभुको सेवा गर्न सक्छौँ। मानिसहरूलाई विभिन्न किसिमले सहायता गरेर भलाइपनद्वारा पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। मण्डलीमा कसैलाई उत्साह दिएर पनि तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई कुनै पद तपाईँलाई चाहिँदैन। मलाई लाग्छ कुनै स्पेसल वरदान पनि तपाईँलाई चाहिँदैन कसैलाई उत्साह दिनको लागि। दिएर दानद्वारा मण्डलीमा अथवा राज्यको काममा, हामीले आजै सुन्यौँ एकजनाले म मण्डलीको लागि म 50,000 दिन्छु, भदौको अन्तिममा म फेरि दिन्छु। वाह, यो पनि प्रभुको सेवा हो। प्रभुको लागि, प्रभुको कामको लागि दिएर हामी प्रभुको सेवा गर्न सक्छौँ। मण्डलीमा सेवा पुर्याएर, मण्डलीमा सेवा गरेर, मण्डलीमा विभिन्न कामहरू हुन्छ अनि कुन चाहिँ काम मैले गर्न सक्छु, कुन चाहिँ काममा म मेरो पास्टरलाई सघाउन सक्छु, मण्डलीमा सघाएर, मण्डलीमा सेवा गरेर पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। अनि अझै उत्तम तरिका, यदि तपाईँ बुवा आमा हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई प्रभुको मार्गमा ठिक तरिकाले हुर्काएर पनि तपाईँ प्रभुको सेवा गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। बाइबलले भन्छ बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। बच्चाहरूलाई तालिम दिनुपर्छ। हामीले हाम्रो छोराछोरीलाई तालिम दिने चाहिँ बच्चामा हो। बच्चामा तालिम दिएन भने पछि सक्दैन। फलामलाई तातो हुँदै कस्तो आकार बनाउने हो, बनाइहाल्नुपर्छ, सेलाएपछि सक्दैन। धेरैले मैले मेरो छोरालाई बनाउन सकिनँ भनेर पुनपुरोमा हात लाउँछ, किन? बच्चा हुँदाखेरि नसिकाएको कारणले गर्दाखेरि। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र बुढेसकालसम्म ऊ त्यसबाट तर्केर जाँदैन, हितोपदेश 22:6 पदमा। अनि अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु, तपाईँको घरमा, तपाईँको काममा, तपाईँको काम गर्ने स्थानमा तपाईँ एक असल गवाही बनेर प्रभुको सेवा गर्न सक्नुहुन्छ। यसको मतलब यो पनि प्रभुको सेवा रहेछ। हालेलुया, आमेन। खालि मण्डलीभित्र केही गर्नु मात्रै होइन, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको काममा, तपाईँको घरमा, तपाईँको समाजमा जब तपाईँ एउटा असल गवाही भएर जिउनुहुन्छ नि, त्यो पनि एक प्रकारले तपाईँले प्रभुको सेवा गरिराख्नु भएको छ, किनकि त्यहाँबाट प्रभुको महिमा हुन्छ। आमेन। कलस्सी 3 अध्यायको 23 पद हामी पढ्नेछौँ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। तपाईँ जे गर्नुहुन्छ दिलो ज्यानले, मानिसको होइन प्रभुको सेवा गरे झैँ गरी गर्नुहोस्। तपाईँ व्यापारी हुनुहुन्छ भने कस्टमरको सेवा तपाईँले प्रभुको सेवा गरे झैँ तपाईँले गर्नुहोस्, त्यहाँ प्रभुको महिमा हुन्छ। तपाईँ जागिरमा हुनुहुन्छ भने त्यहाँ आफ्नो अफिसमा आफ्नो बोसलाई प्रभुको सेवा गरे झैँ तपाईँले त्यहाँ ठिक तरिकाले सेवा गर्नुहोस्, इमान्दार भएर, विश्वासयोग्य भएर, त्यहाँ प्रभुको महिमा हुन्छ। त्यो पनि प्रभुको सेवा हो। जे गर्छौँ हामी प्रभुको महिमाको लागि गरौँ, अनि यो प्रभुको सेवा हो। तपाईँको काम नै तपाईँको सेवाकाई हो वास्तवमा। अनि तपाईँको काम गर्ने स्थान हुन्छ नि अफिस, त्यो तपाईँको आराधना स्थान हो। सेवाकाई अथवा सेवा खालि मण्डलीमा, मण्डलीभित्र, आराधना खालि मण्डलीभित्र मात्रै होइन। तपाईँको रेस्टुरेन्टको बिजनेस छ भने है, त्यो पनि एक प्रकारको तपाईँको सेवाकाई हो है। त्यहाँबाट तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ असल गवाही बनेर। आमेन। अनि आफ्नो काममा पोख्त भएर, आफ्नो काममा इन्जोय गरेर है, त्यहाँबाट प्रभुको लागि गवाही बनेर तपाईँले प्रभुको आराधना पनि गर्न सक्नुहुन्छ। सो तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, प्रभुको लागि, प्रभुको खातिर असल व्यक्ति हुनुहोस्, असल गवाही हुनुहोस्। खालि मण्डलीमा मात्रै होइन, घरमा पनि, अफिसमा पनि। अनि यो पनि एउटा सेवकाईको भाग हो, यो पनि एउटा सेवकाई हो। आमेन। 2 नम्बर पोइन्ट, हामी सेवा गर्न बचाइएका छौँ। We are saved to serve. खास हामी बाँचेको, हामी बचाइएको खालि भोलि मरेपछि स्वर्ग जानको लागि मात्रै होइन, यहाँ प्रभुको सेवा गर्नको लागि हो। प्रभुको सेवा गर्नु भनेको आफैलाई उहाँमा सुम्पिनु, प्रेम साथ, आदर साथ, अनि उहाँको उद्देश्य पुरा हुनको लागि आफूलाई उपलब्ध गराउनु, हात बढाउनु। एफिसी 2 अध्यायको 8 पददेखि तल म पढेर सुनाउँछु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले पहिलेबाटै परमेश्वरले ती तयार गर्नुभएको छ। आमेन। हामी खालि स्वर्ग जानको लागि मात्रै बचाइएका होइनौँ। परमेश्वरले हामीलाई बचाउनु भयो आफ्नो पुत्र येशूद्वारा, ताकि अब हामी उहाँको सेवा गर्न सकौँ, ताकि अब हामी उहाँको आराधना गर्न सकौँ, ताकि अब हामी उहाँको लागि जिउन सकौँ र उहाँको उद्देश्यमा, राज्यको काममा हामी सहभागी हुन सकौँ। हामी सेवा गर्नको लागि बचाइएका छौँ। सबैले भन्नुहोस् त, हामी सेवा गर्नको लागि बचाइएका मानिसहरू हौँ। आमेन। सो परमेश्वरले तपाईँलाई बचाउनु भयो, नयाँ जीवन दिनुभयो। अब परमेश्वरले तपाईँलाई दिनुभएको यो नयाँ जीवनलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? कसको लागि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ? अथवा तपाईँ यो नयाँ जीवन परमेश्वरको लागि जिउँदै हुनुहुन्छ, प्रभुको लागि जिउँदै हुनुहुन्छ कि तपाईँ आफ्नै लागि जिउँदै हुनुहुन्छ? म तपाईँलाई भनौँ, धेरैजना विश्वासी आफ्नै लागि जिउँछ। यो जीवन आफ्नो बलले, आफ्नो कर्मले, आफ्नो प्रयासले हामीले पाएका होइनौँ प्रियहरू। यो जीवनको अब उत्तम प्रयोग चाहिँ जब हामीले पुरा रूपमा प्रभुको उद्देश्यमा, प्रभुको इच्छामा आफूलाई सुम्पन्छौँ, यो जीवनको उत्तम प्रयोग चाहिँ तब हुन्छ। हामी बचाइएका छौँ, अब हामी वृद्धि हुँदै प्रभुको सेवा गर्दै उहाँलाई महिमा दिने जीवन हामीले यहाँ जिउनुपर्छ। हामी बचाइएका छौँ, अब चुप लाएर हात बाँधेर फेरि आफ्नै पुरानै काममा, आफ्नै पुरानै धन्दामा, आफ्नै पुरानै सोच विचारमा, पुरानै चाल ढङ्गमा फर्किने होइन। बचाइएका छौँ, अब हामी आत्मिक रूपमा प्रभुको ज्ञानमा, बुद्धिमा वृद्धि भएर हामीले उहाँको सेवा गर्नुपर्छ। अनि ख्रिस्टमा चेलाहरू हामीले निर्माण गर्नुपर्छ। हरेक विश्वासीको आत्मिक प्रोग्रेस, बढ्ने प्रक्रिया यो हुनुपर्छ। यसको मतलब यदि तपाईँ सेवा गरिराख्नु भएको छैन भने तपाईँ बढिराख्नु भएको छैन। यदि तपाईँ बढिराख्नु भएको छ भने अब तपाईँले सेवा गर्नुहुन्छ। You will serve the Lord. जसरी योशूले भने, तिमीहरू कसको सेवा गर्छौ निर्णय गर, कसो गर्ने हो, तर मेरो बारेमा सुन्न चाहन्छौ, म र मेरो घरानाले चाहिँ अरूको सेवा फिट्टिकै गर्ने छैन। हामी अरूको लागि फिट्टिकै जिउने छैनौँ। हामी अरू देवताहरूको पछाडि फिट्टिकै लाग्ने छैनौँ। म र मेरो घरानाले चाहिँ परम प्रभुकै सेवा गर्नेछ। हरेक विश्वासीको, हरेक परिपक्व विश्वासीको घोषणा यो हुनुपर्छ। हालेलुया। एक परिपक्व विश्वासीले यसरी सोध्नु हुँदैन, परमेश्वरले मेरो निम्ति के गर्न सक्नुहुन्छ। एउटा परिपक्व विश्वासीले बरु यसरी सोध्नुपर्छ, म परमेश्वरको निम्ति के गर्न सक्छु? What can I do for my God? What can I do for my Lord? म के गर्न सक्छु? कसरी म मेरो जीवनलाई उहाँको लागि प्रयोग गर्न सक्छु? यो तपाईँको प्रश्न हुनुपर्छ। म के गर्न सक्छु प्रभुको लागि? यसको मतलब के हो भने एक विश्वासीको लागि प्रभुको सेवा गर्नु अनिवार्य हो। You must serve the Lord. यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने, परिपक्व विश्वासी हुनुहुन्छ भने प्रभुको सेवा गर्नु यो छनौट होइन। प्रभुको लागि जिउनु यो छनौट होइन। Jesus is my Lord, येशू नै मेरो प्रभु हुनुहुन्छ भन्नुको यसको अर्को अर्थ के हुन्छ थाहा छ? म मेरो जीवन अब येशूलाई सुम्पिन्छु। येशू मेरो मालिक, म उहाँको नोकर। मेरो जीवनमा मेरो इच्छा होइन, अब उहाँको इच्छा पुरा हुन्छ। म उहाँको इच्छाको लागि जिउँछु भनेको। जुन दिन तपाईँले येशू नै प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गर्नुभयो नि, खास त्यो दिन तपाईँले आफ्नो जीवन येशूलाई सुम्पेको। तर धेरैजनाले भोलिपल्टबाट फेरि आफ्नो जीवनको स्टेरिङ आफैले घुमाउँछ अनि एक्सिडेन्टमा पर्छ। अब हामीले हाम्रो जीवनको गाडीको स्टेरिङ आफैले घुमाउने होइन, येशूलाई घुमाउन दिनुपर्छ। येशूले जता लानुहुन्छ हामी गीत गाउँछौँ नि होइन, जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। धेरैजनाको लागि यो खालि एउटा राम्रो गीत मात्रै हुन्छ, तर यो हाम्रो लाइफ हुनुपर्छ। तपाईँले जहाँ जहाँ भन्नुहुन्छ, जे गर भन्नुहुन्छ, म त्यही गर्न तयार छु प्रभु। हालेलुया, आमेन। सो खास आज हामीलाई आफ्नै लागि जिउने छुट छैन। यो रियल क्रिस्चियन लाइफ। अब हामी उहाँको लागि जिउनुपर्छ। जसरी पावलले भने नि गलाती 2:20 यो हामी विश्वासीहरूको वास्तविकता, क्रिस्चियनहरूको रियालिटी। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो अनि मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। हुन त पावल त्यहाँ जिउँदैछ, लेख्दैछ, तर पावलले के भन्छ, म पावल त मरिसकेँ, सावल गइसक्यो, क्रुसमा टाँगिसक्यो, तर जुन जीवन अहिले म जिउँदैछु नि यो त ख्रिस्टको जीवन हो, ख्रिस्ट मद्वारा जिउनु भएको हो। हालेलुया, आमेन। चलो हुनुहोस् त, मैले प्रभुको सेवा गर्नै पर्छ। प्रभुको लागि म समर्पित हुनै पर्छ। आमेन। अनि यो वचन भन्दै गर्दाखेरि यहाँ कतिजना एकदमै समर्पित हुनुहुन्छ, मलाई थाहा छ। तर यो वचन भन्दै गर्दाखेरि कतिजना यहाँ एकदमै फेरि केयरलेस पनि हुनुहुन्छ यो कुरामा। सो आज तपाईँले यो कुरा बुझ्नुहोस् भन्ने म चाहन्छु, यो जीवनमा तपाईँले प्रभुको सेवा गर्नै पर्छ। You must serve the Lord. यदि तपाईँ आफूलाई येशूको चेला भन्नुहुन्छ भने, तपाईँ आफूलाई एक परिपक्व विश्वासी तपाईँ भन्नुहुन्छ भने कस्तो हुन्छ होला? त्यहाँनिर 50जना मान्छे हिलोमा फसेको छ उदाहरणको लागि, अनि बाहिरबाट अरू मान्छेहरूले 3जना मान्छेलाई निकालिदियो अनि उनीहरू निस्क्यो, केही भएन उनीहरूलाई, अब निको भयो, चोटपटक लागेन होइन। 47जना अझै डुबिरहेछ, दुईजना चाहिँ अनि बाहिरबाट निस्किने बित्तिकै होइन आफ्नो बुढी सम्झेर, आफ्नो छोरा सम्झेर, आफ्नो पसल सम्झेर घरतिर कुदिहाल्यो, बाख्रा सम्झेर, गाई सम्झेर घरतिर कुदिहाल्यो। एकजना चाहिँ ओहो म त बाँचेँ, अब यो 47जनालाई पनि मैले पनि बचाउनु पर्छ भनेर के गर्न सकिन्छ, हात दिने हो कि डोरी दिने हो कि खुट्टा दिने हो कि के दिने हो भनेर एकजना चाहिँ फर्कियो। हामी विश्वासी भयौँ तर अब प्रभुको कामको लागि वास्तै नगर्नु भनेको चाहिँ हामी चाहिँ निस्क्यौँ त्यो बन्धनबाट, अरू चाहिँ यिनीहरू त गएर यिनीहरू ठिकै भयो, हे यस्ता यिनी काम छैन, बाँचेर नि के गर्ने होला भन्। हामी सेल्फिस हुनु हुँदैन। प्रभुको कामको लागि हामीले हात बढाउनै पर्छ, प्रभुको कामको लागि हामीले साथ दिनै पर्छ। प्रार्थना गर्न सक्नेले प्रार्थना गरेर, आफै फिल्डमा उत्रिन सक्नेले आफै फिल्डमा उत्रिएर, आफै फिल्डमा उत्रिन नसक्नेले अरू तरिकाहरूबाट कसरी हुन्छ आर्थिक रूपमा सहायता गरेर। तपाईँको पैसा प्रभुको लागि काम लागिराखेको छैन भने त्यो अर्थहीन छ। तपाईँको बिजनेस प्रभुको लागि काम लागिराखेको छैन भने त्यो पनि अर्थहीन छ। तपाईँको जीवन प्रभुको लागि उपयुक्त भइराखेको छैन भने त्यो पनि अर्थहीन छ। तपाईँको जीवनलाई, तपाईँको सपनालाई, तपाईँको कामलाई, तपाईँको धनलाई कसरी हुन्छ राज्यसँग जोड्नुहोस्, राज्यको कामसँग जोड्नुहोस्, अनि त्यो कुराहरू उपयुक्त हुन्छ। हालेलुया, आमेन। 3 नम्बर पोइन्ट, प्रभुको सेवा सबैले गर्न सक्छ। पहिलो पत्रुस 4:10 पद, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। हालेलुया। जसले जस्तो वरदान पाएको छ, कसैको वरदान चर्चभित्र काम लाग्नेछ, चर्चभित्र प्रयोग गर्नुहोस्। कसैको वरदान चर्चभन्दा बाहिर काम लाग्नेछ, सोसाइटीमा, तपाईँको बिजनेसमा, त्यहाँ प्रयोग गर्नुहोस्, तर प्रयोग चाहिँ गर्नुहोस्। पहिलो पत्रुस 4:10 पदले भन्न खोजेको के हो भने खालि प्रभुको सेवा गर्ने चाहिँ पास्टरले, अगुवाले मात्र होइन, सबैले गर्न सक्छौँ। हामी हरेकसँग दिनको लागि, सेवा गर्नको लागि केही न केही छ। You have something to contribute. केही न केही तपाईँसँग छ। मसँग केही छैन, म केही गर्न सक्दिनँ, त्यसरी नसोच्नुहोस्।
कतिजनाले प्रचार गर्न सक्छ, प्रचार गर्नुहोस्। कतिजनाले सिकाउन सक्छ, सिकाउनुहोस्। कतिजनाले आराधना गर्न सक्छ, आराधना गर्नुहोस्। कतिजनाले प्रार्थना गर्न सक्छ, प्रार्थना गर्नुहोस्। कतिजनाले दिन सक्छ, दिनुहोस्। दिने पनि एउटा राम्रो सेवकाई हो। गिभ। आर्थिक कुराहरू बिना सेवकाई मण्डली अगाडि बढ्न सक्दैन। साँच्ची भनेको तपाईँ कतिजना दिन सक्नुहुन्छ, दिनुहोस्। वचनमा इनामको प्रतिज्ञा छ। कतिजना उत्साह दिन सक्नुहुन्छ, उत्साह दिनुहोस्। कतिचोटि सेवा गर्ने सेवकहरूलाई उत्साह चाहिरहेको हुन्छ, उत्साह दिनुहोस्। तपाईँ कतिजना मण्डलीमा मानिसहरूलाई स्वागत गर्न सक्नुहुन्छ, निमन्त्रणा दिन सक्नुहुन्छ, गर्नुहोस्। कतिजना बाल सङ्गतिमा, जवान सङ्गतिमा, आमा सङ्गतिमा सहायता पुर्याउन सक्नुहुन्छ, सहायता पुर्याउनुहोस्। कतिजना बाहिर सुसमाचार सुनाउन सक्नुहुन्छ, असल गवाही बनेर, त्यो पनि गर्नुहोस्। कतिजना चाहिँ नदेखिने पछाडिबाट है सेवकहरूलाई विभिन्न तरिकाले सहायता पुर्याएर पनि सेवा गर्न सक्नुहुन्छ। तपाईँले सेवा गर्न सक्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस् त, तपाईँले सेवा गर्न सक्नुहुन्छ, सेवा गर्नुहोस्। दर्शक मात्र भएर नबस्नुहोस् है। प्रभुको राज्यमा हामी दर्शकहरू होइनौँ, हामी परिवारका सदस्यहरू हौँ। We are all here to serve one another. तपाईँलाई म सेवा गर्न सक्छु, मेरो वरदानले, मेरो खुबीले है, मसँग भएको स्रोत साधनले तपाईँले मेरो सेवा गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। 4 नम्बर पोइन्ट, तर सेवकाई अथवा सेवा हामीले ठिक हृदयले गर्नुपर्छ। किनकि मानिसले चाहिँ अनुहार हेर्छ, बाहिरी रूप हेर्छ, तर परमेश्वरले चाहिँ भित्री हृदय हेर्नुहुन्छ। पहिलो शमूएल 16:17 पदमा हामी यो पाउँछौँ। कतिचोटि सेवकाईमा के गर्छौँ अथवा कसरी गर्छौँ भन्दा पनि किन गर्छौँ चाहिँ महत्त्वपूर्ण हुन्छ। के गर्छौँ हामीलाई थाहा हुन्छ होइन, सुरुमा एउटा यो गर्ने, यो गर्ने होइन, कोरस गाउने, कसरी गर्ने पनि थाहा हुन्छ। त्योभन्दा अझै महत्त्वपूर्ण चाहिँ हामी किन गर्दैछौँ। प्रभुको सेवा हामी प्रसिद्ध हुनको लागि गर्दैनौँ। प्रभुको सेवा हामी मानिसहरूबाट प्रशंसा पाउनको लागि गर्दैनौँ। प्रभुको सेवा हामी पद पाउनको लागि गर्दैनौँ। प्रभुको सेवा हामी आफूलाई ठिक प्रमाणित गर्नको लागि पनि हामी गर्दैनौँ। प्रभुको सेवा हामी गर्छौँ किनकि हामी प्रभुलाई प्रेम गर्छौँ। प्रभुको सेवा हामी गर्छौँ किनकि हामी उहाँकै लागि जिउँछौँ। आमेन। यूहन्ना 14 अध्यायको 15 पदमा यस्तो लेखिएको छ। प्रभु येशू स्वयंले यसरी भन्नुहुन्छ, यूहन्ना 14 अध्यायको 15 पदमा, तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। प्रभुको सेवा हामीले साँचो हृदयले गर्नुपर्छ। चल भन्नुहोस् त, प्रभुको सेवा हामीले साँचो हृदयले, केही लाभ पाउनको लागि, केही लोभले होइन, सो इच्छाले, गनगन नगरिकन। आमेन। 5 नम्बर पोइन्ट, सेवकाई त सबैले गर्नुपर्छ, तर विश्वासयोग्यता सहित हामीले प्रभुको सेवा गर्नुपर्छ। सबैले भन्नुहोस् त, विश्वासयोग्यता सहित। पहिलो कोरिन्थी 4:2 पदले भन्छ, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। परमेश्वरले ख्यातिलाई भन्दा बढी, प्रसिद्धिलाई भन्दा बढी उहाँले विश्वासयोग्यतालाई हेर्नुहुन्छ। सायद तपाईँको सेवकाई ठुलो छैन होला, अथवा मण्डलीमा तपाईँको पद ठुलो छैन होला, सायद तपाईँले धेरै मानिसहरूको सेवा गरिराख्नु भएको छैन होला, अथवा तपाईँको सेवाकाई क्षेत्रमा धेरै मान्छे छैन होला, सायद तपाईँले सेवा गरेको कसैले देखेको छैन होला, अथवा कसैले प्रशंसा गरेको छैन होला, अथवा कहिलेकाहीँ सेवा गर्दै गर्दाखेरि, सेवामा हिँड्दै गर्दाखेरि तपाईँलाई गाह्रो भइराखेको होला, तर पनि विश्वासयोग्य भएर सेवामा बढिराख्नुहोस्, यो जानेर कि कसैले नदेखे तापनि परमेश्वरले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। हाम्रो परमेश्वरले चाहिँ विश्वासयोग्यता खोज्नुहुन्छ। जो सानो कुरामा इमान्दार छैन उसलाई परमेश्वर ठुलो कुराको जिम्मेवारी दिनुहुन्न। दाउदले इजरायल राष्ट्रको सेवा गर्नु अघि तपाईँले दाउदको जीवनी अध्ययन गर्नुभयो भने जङ्गलमा बुवाको बगालको उनले हेरचाह गर्थे। त्यो बगाललाई उनले साँचो हृदयले पुरा तन मन दिएर ज्यानकै बाजी लगाएर उनले रेखदेख गरे। सानो घरको बुवाले दिएको सानो जिम्मेवारीमा उनी विश्वासयोग्य भए अनि परमेश्वरले उनलाई ठुलो जिम्मेवारी दिनुभयो, इजरायल राष्ट्रकै राजा बनाइदिनु भयो। हालेलुया। म फेरि भन्छु, परमेश्वरले तपाईँलाई ठुलो जिम्मेवारी दिनु अघि, परमेश्वरले तपाईँलाई उचाल्नु अघि, उठाउनु अघि, तपाईँले अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ कसरी उहाँको सेवा गर्दै हुनुहुन्छ त्यो उहाँले हेर्नुहुन्छ। के तपाईँ अहिले सानो बिजनेसमा तपाईँ इमान्दार भइराख्नु भएको छ? थोरै पैसामा के तपाईँ इमान्दार भइराख्नु भएको छ? मण्डलीमा पाएको सानो सेवाको जिम्मेवारीमा के तपाईँ इमान्दार भइराख्नु भएको छ? तपाईँ इमान्दार भएर विश्वासयोग्य भएर लागिराख्नु भएको छ भने इनाम दिने चाहिँ प्रभु स्वयं हुनुहुन्छ, वृद्धि ल्याउने चाहिँ प्रभु स्वयं हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ जे गर्दै हुनुहुन्छ गनगन नगर्नुहोस्, निराश नहुनुहोस्, विश्वासयोग्य भएर इमान्दारी साथ त्यो कुरामा लागिरहनुहोस्। तपाईँ आफ्नो बिजनेस बढेको चाहनुहुन्छ भने अहिले भएको तपाईँको बिजनेसमा इमान्दार हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। तपाईँ प्रभुले तपाईँलाई धेरै धन सम्पत्तिको मालिक बनाएको तपाईँ चाहनुहुन्छ भने अहिले तपाईँसँग भएको धन सम्पत्तिमा विश्वासयोग्य हुनुहोस्, इमान्दार हुनुहोस्। हजारौँको कारोबारमा तपाईँले प्रभुलाई ठिकसँगले दशांश भेटीले आदर गर्न सक्नु भएको छैन भने प्रभुबाट अब कारोबार करोडौँको त्यो ब्लेसिङ तपाईँले कल्पना नगर्नुहोस्। आफ्नै बलले आफ्नै शक्तिले सक्नुहुन्छ भने त्यो आफ्नो कुरा छ, तर प्रभुको ब्लेसिङ त्यसरी आउँदैन। तपाईँ हजारौँको कारोबार हुँदा प्रभुलाई दशांश दिन सक्नु भएको छैन भने भोलि करोडौँको कारोबार हुँदा तपाईँले मण्डली छोड्छ, उस्तै भएर तपाईँले प्रभुलाई छोड्नुहुन्छ, पास्टरलाई तपाईँले मान्छे गर्नुहुन्न, गरिब पास्टर भन्नुहुन्छ, किनभने पैसाको ठुलो पावर पनि हुन्छ, फेरि पैसाको ठुलो पावर हुन्छ। त्यही भएर त्यो पावरले हामीलाई प्रभाव नपार्नको लागि पैसाले हामीलाई होइन, हामीले पैसालाई चलाउनुपर्छ। प्रभुले उचाल्ने चाहिँ हम्बलहरूलाई हो। तपाईँ जतिसुकै धनी हुनुहोस्, जतिसुकै ठुलो हुनुहोस्, तर नम्रताको वस्त्रलाई तपाईँले सधैँ पहिरिनुपर्छ। हालेलुया, आमेन। 6 नम्बर पोइन्ट, प्रभुको सेवा गर्न बलिदान चाहिन्छ। धेरैले त्यही भएर प्रभुको सेवा गर्न सक्दैन, किनभने बलिदान दिन सक्दैन, सेक्रिफाइस गर्न सक्दैन। प्रभुको सेवा गर्न केही न केही मूल्य चुकाउनै पर्छ। चल भन्नुहोस् त, प्रभुको सेवा गर्न केही न केही मूल्य चुकाउनै पर्छ, केही न केही कुरा छोड्नै पर्छ। रोमी 12:1 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नै शरीरलाई पनि हामीले अर्पण गर्नुपर्छ, आफ्नै इच्छाहरूलाई पनि हामीले अर्पण गर्नुपर्छ, प्रभुमा हामीले अर्पण गर्नै पर्छ। अनि यो अर्पण बिना, समर्पण बिना, बलिदान बिना सेवाकाई हुँदैन। बलिदान बिना साँचो सेवा सम्भव छैन। सेवा चाहिँ त्याग हो। हामी केही पाउनको लागि अथवा खालि होइन लाभान्वित हुनको लागि मात्रै हामी सेवा गर्दैनौँ। हो, फेरि सेवाकाईको फाइदा पनि छ, सेवाकाईले आशिष पनि ल्याउँछ, अहिले म तपाईँलाई बताउँछु। तर खालि त्यो आशिषको लागि मात्रै हामीले सेवाकाई गर्नु हुँदैन। हामी सेवा गर्छौँ किनकि हामी प्रभुलाई प्रेम गर्छौँ, हामी प्रभुको महिमाको लागि जिउँछौँ। जहाँ होस् जस्तोसुकै अवस्थामा पनि हामी प्रभुको महिमा गर्छौँ। प्रभुलाई गिराउने अथवा प्रभुलाई होच्याउने काम हामी गर्दैनौँ, किनकि हामी प्रभुलाई प्रेम गर्छौँ, किनकि हामी उहाँको लागि जिउँछौँ। आमेन। तपाईँले समयको बलिदान दिनुपर्ने हुन्छ। प्रार्थना मिटिङमा आउन समय लाग्छ है, मण्डलीमा भोलिन्टियर भएर सहायता गर्न समय दिनुपर्छ। हाम्रो जवानहरू यहाँ चर्चमा आधा घन्टा वर्सिप गर्नको लागि उनीहरू बिहिबार दिनभरि उनीहरू गीत छान्नमा, वर्सिपको तयारी गर्नमा, शुक्रबार उनीहरू क्वायर प्र्याक्टिस गर्नमा, तपाईँ समय नदिकन तपाईँ सेवा गर्न सक्नुहुन्न, समय दिनुपर्छ। सुविधाहरू पनि कतिचोटि हामीले छोड्नुपर्छ। घरमा सुतेर बस्न मनपर्छ, आराम गरेर बस्न मनपर्छ, कतिचोटि प्रार्थनाको लागि, सङ्गतिको लागि, प्रचारको लागि, प्र्याक्टिसको लागि। हालेलुया। हामीले कतिचोटि निन्द्रा छोड्नुपर्छ, कतिचोटि विश्राम छोड्नुपर्छ, ओछ्यान छोड्नुपर्छ। हालेलुया, आमेन। घरमै बस्न मजा हुन्छ नि, तर कतिचोटि हामी हिँड्नुपर्छ। पैसा एक, हामी दशांश भेटीमा इमान्दार हुन्छौँ, दुई, प्रभुको सेवा गर्दै गर्दाखेरि सधैँ हामीले खर्च पनि गर्नुपर्ने हुन्छ, गाडी भाडा लाग्छ, खाजा खानुपर्ने हुन्छ है, शक्ति पनि खर्च हुन्छ, कतिचोटि ख्याति पनि हामीले बलिदान गर्नुपर्ने हुन्छ। हामी प्रभुको आज्ञा पालन गर्छौँ अनि हरेक ठाउँमा, हरेक स्थानमा, हरेक कुरामा हामी प्रभुलाई महिमा दिन्छौँ है। मान्छेले के सोच्छ, मान्छेले के भन्छ भन्दा अझै माथि हामी प्रभुलाई राख्छौँ। जहाँ पनि हामीले प्रभुको गवाही दिन सक्छौँ। हालेलुया, आमेन। हामीले खालि बाइबल खोलेर उत्पत्तिदेखि प्रकाशसम्म सबै घटनाक्रम कतिचोटि सुनाइराख्नु पर्दैन। जस्ट तपाईँ राम्रो भएर जिउनुहोस्, इमान्दार भएर जिउनुहोस्, फरक भएर जिउनुहोस्। किन भन्दाखेरि भन्नुहोस् म येशूको चेला हुँ भनेर, भन्नुहोस् म क्रिस्चियन हुँ भनेर। हालेलुया, आमेन, ग्लोरी टु गड। कतिचोटि हामीले व्यक्तिगत इच्छाहरू प्रभुको सेवा गर्ने क्रममा हामीले छोड्नु पर्ने हुन्छ, छोड्न सक्नुपर्ने हुन्छ। लुका 9:23 पदमा हेर्नुहोस् त, प्रभुले यसरी भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। हालेलुया, आमेन। कहिलेकाहीँ मासु भात मोलेर खानु मन लाग्ने हुन्छ, तर त्यही दिन चाहिँ शुक्रबार हुन्छ, फास्टिङ दिन। आज त फास्टिङ हो, त्याग्नुपर्ने हुन्छ। कतिचोटि शरीरले अनेक किसिमको माग गरिराखेको हुन्छ, अनेक किसिमको इच्छा देखाइराखेको हुन्छ, तर के त्यो इच्छा पुरा गर्दा प्रभुको महिमा हुन्छ? हुँदैन भने त्यो कुरालाई हामीले छोड्न सक्नुपर्छ। पूर्वको ज्योतिषीहरू जब बालक येशूलाई हेर्न आए, जब उनीहरूले बालक येशूलाई देखे, मत्ती 2:11 पदमा उनीहरूले येशूलाई दण्डवत गरे, येशूको सेवा गरे उनीहरूले अर्को भाषामा, अनि आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। हालेलुया, आमेन। येशूको सेवा गर्दाखेरि तपाईँले केही कुरा गुमाउनु परिराखेको छैन भने कि त तपाईँले वास्तविक येशूलाई भेट्नै भएको छैन, कि त तपाईँले येशूको सेवा ठिक तरिकाले गरिराख्नु भएको छैन। ती पूर्वका ज्योतिषीहरू बालक येशूलाई भेट्न आए, त्यति टाढाको देशबाट उनीहरू भेट्न आए। अनि जब बालक येशूलाई देखे उनीहरूले घोप्टो परेर आफ्नो ख्याति बिर्सेर, हेर्नुहोस् त, उनीहरू दारीजुङ्गा पलाएको बुढा बुढा मान्छेहरू, तर भर्खरै जन्मेको नाबालकलाई, किनकि उहाँ प्रभुहरूको प्रभु हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ भन्ने प्रकाश उनीहरूले पाएका थिए। अनि दण्डवत गरे, लम्पसार परेर ढोगे उनीहरूले, दण्डवत गरे उनीहरूले। खालि दण्डवत मात्रै गरेर फर्केन, आफ्नो कन्तुर खोलेर सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। खुसी साथ, गनगन नगरिकन। केही न केही तपाईँले दिइराख्नु भएको छैन, केही न केही तपाईँले गरिराख्नु भएको छैन, केही न केही तपाईँले गुमाउनु परिराखेको छैन भने तपाईँले ठिक तरिकाले प्रभुको सेवा गरिराख्नु भएको छैन। प्रभुको सेवकाई यो हामीले गर्नै पर्छ, तर फेरि प्रभुको सेवकाईले चाहिँ बलिदानको माग गर्छ, बलिदानको। अब बुधबार 5:30 बजे यहाँ आउनलाई समयको बलिदान, अरू विभिन्न कुराको बलिदान, तपाईँले काम छोड्नुपर्ने हुन्छ केही समयको लागि, तपाईँले आफ्नो समय दिनुपर्ने हुन्छ, बलिदान। हामी हरेक दिन सेवकाईमा हिँड्छौँ नि, म तपाईँलाई भन्छु, हामी एकदमै फुर्सदिलो भएर, समय धेरै भएर, अरू केही काम नभएर हामी सेवकाईमा हिँडेको होइन। अरू सबै कुरालाई पन्छ्याएर सेवकाईलाई अगाडि राखेर हामी त्यसरी हिँडेको बलिदान हो, सेवकाई बलिदान हो। सबैले भन्नुहोस् त, सेवकाई बलिदान हो। प्रभुको सेवा गर्न बलिदान चाहिन्छ। अनि आजको लागि अन्तिम पोइन्ट, प्रभुको सेवा गर्दा ठुलो इनाम पाइन्छ। हालेलुया। सबैले भन्नुहोस् त, प्रभुको सेवा गर्दा ठुलो इनाम पाइन्छ। हालेलुया। संसारमै सबैभन्दा उत्तम काम चाहिँ यो पृथ्वीमा प्रभुको सेवा गर्नु हो। जब तपाईँले कोही मालिकको सेवा गर्नुहुन्छ, त्यो मालिकले तपाईँलाई ज्याला दिन्छ, हो कि भन्नुहोस् त? तपाईँको कामको ज्याला दिन्छ। प्रभुको सेवा गर्दा चाहिँ प्रभुले दिनुहुन्छ। अनि उहाँ चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ, अलिअलि दिनुहुन्न, यति यति दिनुहुन्न। ओ जिजस। हिब्रू 6 अध्यायको 10 पद पढौँ त। परमेश्वर अन्याय हुनुहुन्न, र तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। उहाँ अन्याय हुनुहुन्न, उहाँले पक्षपात गर्नुहुन्न अनि उहाँले हाम्रो सेवा भुल्नुहुन्न। एक गिलास पानीको पनि उहाँले इनाम राख्नु भएको छ। तपाईँले हरेक हप्ता मण्डलीमा आएर जब तपाईँले भेटिदिनुहुन्छ नि, प्रभुले भुल्नु भएको छैन। हरेक दिन जब तपाईँले प्रभुको लागि समय दिनुहुन्छ नि, प्रभुले भुल्नु भएको छैन। जे पनि तपाईँले सक्ने तपाईँले प्रभुको लागि गर्नुहुन्छ, जे पनि सक्ने तपाईँले प्रभुको महिमाको लागि दिनुहुन्छ, उहाँ अन्याय हुनुहुन्न अनि उहाँले भुल्नुहुन्न। प्रस्थान 23 अध्यायको 25 पद र 26 पद। यहाँ नेपाली बाइबलमा चाहिँ आराधना गर्नु भन्ने शब्द छ, तर कतिवटा इङ्ग्लिस बाइबलमा सेवा गर्नु भन्ने शब्द छ। त्यही भएर यहाँ मैले पढेको यो आराधना गर्नु भन्ने शब्दलाई तपाईँले सेवा गर्नु भन्ने बुझ्नुहोला। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु अथवा सेवा गर्नु र उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ। हालेलुया। अन्न पानीको अभाव घटी कमी हुने छैन। अनि वचनले भन्छ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। यसको मतलब चङ्गाईको कुराहरू, छुटकाराको कुराहरू, शान्तिका कुराहरू हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा आउनेछ। हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, सेवकाईले डेफिनेटली आशिष ल्याउँछ। प्रभुको काम गर्ने अनि प्रभुले रिवार्ड नदिने यो हुनै सक्दैन। हालेलुया। अनि 26 पदले भन्छ, तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। यसको मतलब हामी फलदायी हुनेछौँ। खालि शारीरिक रूपमा मात्रै होइन, शारीरिक रूपमा पनि, आर्थिक रूपमा पनि, आत्मिक रूपमा पनि। तपाईँले आफ्नो जीवनको कुनै पनि क्षेत्रमा बाँझोपन तपाईँले अनुभव गर्दै हुनुहुन्छ, बिजनेसमा, आर्थिकमा, शरीरमा, परिवारमा, आत्मिकमा सुक्खापन तपाईँले महसुस गर्दै हुनुहुन्छ, प्रभुको सेवामा आफूलाई बढाउन थाल्नुहोस्। म तिमीहरूलाई पुरा आयु दिनेछु। सेवकाईको इनाम, when we serve the Lord, है, उहाँले स्वस्थतामा आयु पनि उहाँले बढाइदिने प्रतिज्ञा गर्नुभएको छ। किनभने प्रभुको सेवा गर्नेहरू चाहियो नि त अलि समय, हो कि भन्नुहोस् त? हालेलुया, ग्लोरी टु गड। यूहन्ना 12:26 पद हामी पढ्नेछौँ। अनि मेरो प्रार्थना छ, यो आजको वचनपछि तपाईँ धेरैजनाले प्रभुको सेवकाईको लागि आफूलाई सुम्पनुहुनेछ, समर्पित गर्नुहुनेछ। यो भनेको तपाईँले आफ्नो जागिर छोड्नु पर्दैन, तपाईँले आफ्नो बिजनेस छोड्नु पर्दैन। त्यहीँबाट म यो बिजनेस गर्दैछु, यो जागिर गर्दैछु, यहीँबाट म प्रभुको कसरी सेवा गर्न सक्छु, त्यहीँबाट तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पस्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। हालेलुया। यसको मतलब के हो भने जुन विश्वासीले प्रभुको सेवा गर्छ, पिताले त्यसको कदर गर्नुहुन्छ, पिताले त्यसलाई आदर गर्नुहुन्छ। वाउ, त्यसो भए के हामीले प्रभुको सेवा नगर्ने? यहाँ पनि, यो युगमा पनि अनि आउने युगमा पनि इनाम र मुकुटहरूले र आशिषहरूले परमेश्वरले तपाईँ र मलाई भरिपूर्ण पार्नुहुनेछ जब हामी उहाँको सेवा गर्छौँ। सो उहाँको सेवा गर्नु भनेको आफैलाई उहाँमा सुम्पिनु अनि उहाँको उद्देश्यको लागि आफैलाई उपलब्ध गराउनु, उहाँको लागि जिउनु। आफ्नो लागि जिउनु चाहिँ व्यर्थ हो प्रियहरू। It is meaningless. मृत्यु पारी पनि अनन्त अनन्त अनन्तसम्म हामीले समात्ने हात चाहिँ उहाँको, हामीलाई समात्ने चाहिँ उहाँले हो। यहाँ हामीले कसको सेवा गर्ने, कसको सेवा गर्दैछौँ, यो कुरामा हामी गम्भीर हुनैपर्छ। तपाईँ पुरानो परिपक्व विश्वासी भएर पनि चर्चमा एउटा दर्शक जस्तो मात्रै भइराख्नु भएको छ भने, राज्यमा एउटा दर्शक जस्तो मात्रै, एउटा सङ्ख्या पुर्याउने, जस्ट एउटा होइन नेताहरूको लागि कतिचोटि जनताहरू भोटिङको लागि सङ्ख्या पुर्याउने मात्रै भने जस्तो, हामी त्यस्तो होइन। त्यसरी नजिउनुहोस्, आफैलाई काम लाग्ने बनाउनुहोस्, राज्यको लागि, परमेश्वरको लागि उपयुक्त बनाउनुहोस्। एकजना भाइ छ, उसले गिटार बजाउँछ अहिले, अनि जवान सङ्गतिमा उसले गिटार बजायो, अनि हामीले अभिषेकको गवाही सुन्दै थियौँ, अनि उसले भन्यो, पहिला म संसारको लागि जिउँथेँ, संसारको लागि बजाउँथेँ, तर अहिले मैले प्रभुको लागि चर्चमा मैले भाइहरूलाई गिटार सिकाउन पाएको छु, अनि चर्चमा मैले गिटार बजाउन पाएको छु, अनि मलाई धेरै आनन्द लागेको छ। एकजना भाइ चाहिँ ऊ चाहिँ गिटारमा एकदमै पोख्त नै हो। उसले अझै चर्चको गीतहरू त्यति राम्रोसँग नसुनेको भएर राम्रोसँग बजाउन पाएको छैन, तर ऊ खत्रै हो। अहिले उसले चर्चमा बजाउँछ कि उसले बप्तिस्मा पनि लियो। अनि उसले भन्दै थियो, अहिले मैले चर्चमा आएर बजाउन पाएको छु, म धेरै खुसी छु भनेर। प्रभुको सेवा गर्नुले जुन आनन्द दिन्छ, जुन सन्तुष्टि दिन्छ, त्यो आनन्द, त्यो सन्तुष्टि हामीले अन्त पाउँदैनौँ। प्रयास गरी हेर्नुहोस् प्रियहरू। शनिबार ढिलो आउने सधैँ ढिलो आउने होइन, शनिबार एक्लै आउने सधैँ एक्लै आउने होइन। कसै न कसैलाई मण्डलीको निम्तो दिनुहोस्, कसै न कसैलाई स्वागत गर्न तपाईँ यहाँ आइपुग्नुहोस्, कसै न कसैसँग सेवा सुरु हुनुभन्दा अगाडि हात मिलाएर हाँसेर बोल्न तपाईँ यहाँ आउनुहोस्। सङ्गति सकिने बित्तिकै 5 मिनटमा घर पुग्ने पनि होइन, बस्नुहोस् एकछिन यहाँ, पास्टरलाई भेट्नुहोस् एकछिन यहाँ। तपाईँले चर्चमा मलाई भेट्नु भएन भने म तपाईँको घरमा तपाईँलाई भेट्दिनँ। Emergency bike, true, this is very true. विशेष पुरानो परिपक्व विश्वासीहरूलाई अब बढ्ने समय हो प्रियहरू। प्रभुको काममा, प्रभुको सेवामा बढ्ने बेला आएको छ। दर्शक भएर नबस्नुहोस्। के गर्न सक्छु मैले प्रभुको लागि? के गर्न सक्छु मैले मण्डलीको लागि? के गर्न सक्छु मैले पास्टरको लागि? के गर्न सक्छु मैले राज्यको कामको लागि? के दिन सक्छु मैले? प्रभुले तपाईँको समर्पणता खोज्दै हुनुहुन्छ। आज प्रभुको हातहरू तपाईँ र महरू हो, प्रभुको खुट्टाहरू तपाईँ र महरू हो। अनि तपाईँ र म निष्क्रिय बस्यौँ भने प्रभुको काम निष्क्रिय हुन्छ। हामी निष्क्रिय बस्नको लागि होइन, अनि फुर्सद भएको बेला चर्च आउने होइन। चर्च आउनलाई फुर्सद मिलाउने, चर्च आउनलाई छुट्टी मिलाउने। काम पर्यो अनि 1 महिने 2 महिने चर्च नआइदिने, त्यो लापरवाही हो, त्यो केयरलेस हो। त्यो तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ, दशांशको लिस्टमा नामै छैन तपाईँको, 1 महिना 2 महिना होइन 6 महिना भइसक्यो नामै छैन। द्याट्स एकदमै हाई लेभलको लापरवाही हो त्यो। बढ्नुहोस्। शैतानको परीक्षाहरूबाट बाँच्नको लागि पनि यी कुराहरूमा हामी समर्पित हुनुपर्छ। मण्डलीसँग जोडिनु, सेवकाईमा जोडिनु भनेको चाहिँ सुरक्षा पनि हो, सुरक्षा पनि हो। तपाईँ सुरक्षित रहनुहुन्छ विभिन्न कुराहरूबाट। तपाईँलाई थाहा हुँदैन, तर प्रभुले कतिवटा कुराबाट तपाईँलाई जोगाइराख्नु भएको हुन्छ। जब तपाईँ लोकल स्थानीय मण्डली र मण्डलीको सेवामा, सेवकाईमा तपाईँ सक्रिय र समर्पित रहनुहुन्छ।